गाइजहरू, अहिले चाहिँ गाउँतिरै यस्तै छ काम, यस्तै गर्नुपर्छ है। यस्तो यस्तो कामहरू गरिरहने हो, बिस्तारै फल दिन्छ। अब ल, यो हाम्रो बुतो चिता हो। यसलाई चाहिँ यतिको सरसफा के क्लिक्क यस 1 किलोमिटर जति भनौँ न, यहाँ कतिको फराकिलो। यसलाई लगभग पनि 1.5 फुट जति चाहिँ अलिकति टाढै राख्नुपर्छ झारहरूबाट। हामीले चाहिँ यस्तो हुन्छ है, फेदतिर चाहिँ एउटा झार उम्रिँदैन यो खालको चाहिँ। हामीले चाहिँ यस्तो गरेका हुन्छौँ, किनकि झार उम्रिनुभन्दा अगाडि नै उखालेर चट्ट अलिअलि यस्तो यस्तो हुने बित्तिकै टिपेर मिल्काइदिइहाल्ने हो। अनि म चाहिँ एक महिना जति काठमाडौँ गएको थिएँ, आउँदाखेरि धेरै झारहरू उम्रिसकेको छ नजिक नजिक। यस्तो गरेर होइन चट्ट सरसफा हामीले चाहिँ बुतो चिता यसरी राख्दैछौँ। अनि यो चाहिँ ठ्याक्कै एक वर्ष भएको छैन, अस्ति अब भनौँ न, अब भर्खर अस्ति भर्खर ल्याएको, 4-5 महिना भयो यो ल्याएको चाहिँ। हामीले चाहिँ यस्तो गरेर राखेको छौँ, चट्ट सरसफा क्लियर। मान्छेले पनि सोचोस् न, ओ my God, कति क्लिक्क पारेर राख्यो भन्ने बनाउने कि होइन। डेली त्यहाँनिर उसलाई केहीको डिस्टर्ब हुनु भएन क्या, चट्ट झार सार यस्तो गरेर। ल, म एक महिना काठमाडौँ गएर आएको, यस्तो भइदिएछ कि होइन। एक महिना बसेर आउँदाखेरि नि के हो यो, यस्तो पनि हुन्छ होइन। बुतो चिता एक महिना काठमाडौँ गएर आएको, यस्तो भएपछि त अनि कहिले छिटो फल दिन्छ त। बल्ल मेरो चाहिँ यो हाँगा टुप्पा भाँचिएको थियो, मैले चाहिँ सबै हाँगाहरू काटिदिएको थिएँ कि, यसरी हाँगाहरू सब काटिदिएको थिएँ, पछि पलायो बल्ल बल्ल। यो चाहिँ ढिलो भइसकेको थियो। यो चाहिँ एक वर्ष समथिङ भयो होला मैले ल्याएर रोपिदिएको, एक वर्ष जति भयो होला ल्याएर रोपे चाहिँ। मैले लगभग पनि 1500मा किनेर ल्याएर आएको, भन्ने चाहिँ यो तिन मुखे भनेर ल्याएर आएको। हेरौँ कस्तो फल्छ, ट्राई गरौँ। छने चाहिँ मैले चारो त्यो लटै हिसाबको ल्याएर आएको छु, एकैचोटि ल्याउन सकिएन, त्यही भएर कुनै अगाडि कुनै पछाडि चट्ट यस्तो गर्दै झार उखाल्दै काम गर्दै। यो चाहिँ एक महिनाको कमाल है, एक महिना काठमाडौँ बसेको यस्तो हुन्छ भनेर थाहा पाएको भए चाहिँ जान्न थिएँ हौ बरु। होइन, यस्तो भइरहेको छ आफ्नो बुतो चिता त। हेर, यस्तो भएपछि कसरी सक्छ त। ल, भुइँमा चाहिँ यत्तिको मल छ है मेरो चाहिँ, जहाँ खोलेँ त्यहीँ मल। मल चाहिँ यस्तो साह्रो हालिदिएको छ मैले बुतो चितामा। मलको चाहिँ भन्सार हालिदिएको छ, किनकि यसलाई मल अलिकति हुर्किनेसम्म चाहिँ मल धेरै हालिदिएको, छिटछिटै यसको जिन्दगी सपारोस् भनेरै। फेरि यो चाहिँ के हो यो? यो पनि काम छैन। यो घर तरुलको बोट रहेछ, यो पनि फालिदिनुपर्छ होइन। चिटिक्क बनाएर राखिदिनु पऱ्यो फेरि। अनि अब फेरि काठमाडौँ जान्छु होला 1 गतेतिर। आज चाहिँ असारको 17 गते हो। अनि यस्तो गरेर हाम्रो गाउँको सबैले रोपेको छ अहिले। त्यस अहिले सबैजना रोपेको छ, घरै पछि छ होला अहिले चाहिँ सबैजनाको होल टोटल। यत्तिको गरिदिइसकेपछि बुतो चिताबाट मेरो झिल्के।
चिटिक्क सफा होला। यत्तिको गरिदिइसकेपछि चाहिँ चिटिक्क अर्काको हेर्नुभन्दा आफैले नै चिटिक्क बनाएर राखिदिइसकेपछि यत्तिको चाहिँ भार लगाइदिनुपर्छ, किनकि गाई पशुहरू पस्छ, बाख्राहरू हाम्रो यता बाख्राहरू हुन्छ, त्यही भएर यसलाई चाहिँ यत्तिको चाहिँ लगाएर राखिदिनुपर्छ कि, किनकि अरूले पनि नभेटोस् भन्नेमा सकमेट। ल सबैजनालाई ओके, बाई बाई सबैजनालाई। हाम्रो चाहिँ